दर्शकवृन्द नमस्ते। कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। हरेक आइतबार र सोमबार यसै समयमा कार्यक्रम तन्त्र विज्ञान लिएर हामी उपस्थित हुने गरेका छौँ। तपाईलाई थाहा नै छ, कार्यक्रम तन्त्र विज्ञान हामीले समाजमा भन्ने गरेको अन्धविश्वास र कुरीति हो भनेर भन्ने गरेको तन्त्रलाई सकारात्मक प्रयोग गरेर यसको वास्तविक परिभाषा र जानकारी दिने उद्देश्यले हामी उपस्थित हुने गरेका छौँ। तन्त्रलाई समाजमा सकारात्मक प्रयोग गर्न सक्यो भने यसले समाज परिवर्तन गर्न सक्छ भनेर हामीले भनिरहेका छौँ र हामीलाई यसबारे निर्देशन गर्नुहुने, जानकारी दिनुहुने हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू आज पनि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। हामी धेरै पछि प्रत्यक्ष प्रसारणमा आएका छौँ। बीचमा हामीले रिपिट कार्यक्रमहरू दियौँ। धेरै दर्शकहरूको हामीलाई प्रतिक्रिया आएको छ, सुझाव आएको छ। त्यसकारण अब नयाँ कार्यक्रममा हामी बीचमा ग्याप भयौँ, प्रत्यक्ष प्रसारणमा हामीले माया मारेका थिएनौँ। यो बीचमा नयाँ कार्यक्रम डाक्टर साहबको बीचमा के चल्यो र अबको प्लान के छ भनेर दर्शकलाई जानकारी दिनुहुन।
होइन, यस्तो भयो, खास अलिकति यो मन्त्र विज्ञान जुन किताब अब जुन यो भदौ असोजमा जुन निस्किन्छ त्यसको पनि अलिकति व्यस्तता त्यसमा पनि भएर अलिकति अब भनौँ न स्वास्थ्यमा पनि अलिकति त्यस्तै समस्या भयो। त्यसले गर्दाखेरि पनि खास अलिकति अब कार्यक्रम दिन नसक्नु त हामी सबै दर्शकहरूसँग क्षमा पनि माग्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। त्यही पनि अब नयाँ कार्यक्रम भन्दाखेरि पनि कसरी मतलब समाजलाई असभ्यबाट सभ्य बनाउने भन्ने हाम्रो चिन्तन त हो, होइन। हाम्रो अब तन्त्र विज्ञानको मेन उद्देश्य नै त्यही हो। त्यसले गर्दाखेरि हामीले बिचमा जुन यहाँ कार्यक्रम नचलाउँदाखेरि भए नचलाए तापनि तन्त्रका जो टिम थियौँ, हामी जो परिवार छौँ, हामी त्यतिकै चुप लाएर चाहिँ पक्कै पनि बसेका छैनौँ। हाम्रो पनि त्यसमा एउटा नयाँ खोज, नयाँ बिहानी भन्छन् नि, त्यो अगाडि त हामी बढेकै छौँ। तर पनि अब दर्शकले धेरै माया गर्नुभएको छ हामीलाई, होइन, मन पराउनु भएको छ हाम्रो तन्त्र विज्ञान कार्यक्रम। तर आउन नपाउँदा आफूलाई पनि एउटा दुःख लाग्छ भनौँ न, खल्लो लाग्छ, मिठो लाग्छ।
खल्लो लाग्छ, मिठो लाग्दैन, पक्कै पनि तपाईँको सामु तन्त्र विज्ञान कार्यक्रम प्रत्यक्ष नदिए पनि हामी तन्त्रको बारेमा चुप लागेर बसेका छैनौँ। तपाईँलाई हामीले विभिन्न तन्त्र सम्बन्धी कुराहरू हामीले लिएर आएका छौँ। यो बीचमा पनि यो बीचमा श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर, जसको संरक्षक हुनुहुन्छ तन्त्रविद हाम्रो डाक्टर मिलन कुमार थापाज्यू, यसको व्यवस्थापनमा प्राध्यापक डाक्टर बेनीमाधव ढकाल ज्यूसँग सम्बन्धित एउटा पुस्तक विमोचन गरिएको थियो। यसको व्यवस्थापन श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर अथवा भनौँ तन्त्र विज्ञानको टिम, ज्ञानशालाको टिम भनेर भन्छौँ हामी, ज्ञानशालाको टिमले पनि लिएको थियो। र त्यो बीचमा जुन पुस्तक को लेखक हुनुहुन्थ्यो उहाँलाई नगद पनि सहयोग गर्नुभएको थियो हाम्रो डाक्टर मिलन कुमार थापाज्यूको तर्फबाट। यसको दृश्य थोरै हामी तपाईँलाई देखाउन जाँदैछौँ। यसपछि तन्त्र सम्बन्धी हामी कुराहरू लिएर पुनः उपस्थित हुनेछौँ।
हे प्रातः स्मरणीय पूज्य गुरु विद्वत्तका सागर, ल्याएको छु सहस्रित कमलको उत्साह जागर। केही बदन तयार भाव सरिता उर्ल्यो टिपे सागर, भर्ने कोसिस हो परन्तु यतिले के पुग्दथ्यो नागर। नामै काट्न हुँदैन थियो कि गुरुको सम्मान सीमा टुट्यो, बारम्बार सुनाम राम घटियो, यस्तै अवस्था जुट्यो।
शास्त्रमा राजा जनकको सभाको चर्चा आउँछ। आज यो मानव सागर, यो विद्वत सागर देख्दा मलाई राजा जनकको सभाको आभास भइरहेको छ र आज हामी अत्यन्तै महत्त्वपूर्ण र महनीय कार्य गर्न गइरहेका छौँ। प्राध्यापक डाक्टर बेनीमाधव ढकाल आजको कृति नायक हुनुहुन्छ र कृति नायक बन्न लायक गुरुदेवको बारेमा वास्तवमा कुनै पनि कृति लेख्नका लागि नायकको आवश्यकता पर्दछ। आज त्यस्तै पात्रको खोजमा डाक्टर नारायण प्रसाद खनालजीले आफ्ना श्रद्धेय गुरु प्राध्यापक डाक्टर बेनीमाधव ढकालज्यू जो प्राप्त गर्नुभएको छ, यो बडो राम्रो कार्य, राम्रो अवसर जुरेको छ। यसबाट मलाई लाग्छ डाक्टर नारायण प्रसाद खनालज्यूले दुईवटा महत्त्वपूर्ण कार्य गर्नुभएको छ। एउटा, गुरुलाई टक्राउनु पर्ने उचित दक्षिणाको केही अंश टक्राउनु भएको छ। अर्को कुरो, जीवनी लेख्ने परम्परामा एउटा नयाँ शैलीको स्थापना गर्नुभएको छ। त्यस कारणले गर्दा म डाक्टर नारायण प्रसाद खनालज्यू जो कृतिकार हुनुहुन्छ उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
नामै काट्न हुँदैन थियो कि गुरुको सम्मान सीमा टुट्यो, बारम्बार सुनाम राम घटियो, यस्तै अवस्था जुट्यो। यो आवश्यकता र मानधनको प्रस्ताव सन्दर्भ मात्रै माधव निम्ति शुद्ध कनिका आस्था र सद्भाव हो।
डाक्टर बेनीमाधव ढकाल विगत 2 दशकदेखि विशिष्ट ग्रन्थहरूका माध्यमबाट नेपाली समाजलाई सदा उपकृत गर्दै आउनुभएका एकजना विशिष्ट विद्वान हुनुहुन्छ, संस्कृतका मनीषी वास्तवमै हुनुहुन्छ र यो कृतिमा त्यही शीर्षक लेखकले चयन गर्नुभएको छ।
पिठोलाई पिन्नु र पानीलाई चुट्नुको कुनै अर्थ हुँदैन। स्वयं आजका यो कृतिका नायक मेरा आदरणीय गुरुदेव प्राध्यापक डाक्टर बेनीमाधव ढकालज्यू स्वयं क्रियाशील हुनुहुन्छ र काम पनि चलेका, नाम पनि चलेका। जुन जुन सङ्घ संस्था शैक्षिक प्रतिष्ठानहरूमा रहेर गुरुदेवले काम गर्ने हैसियत प्राप्त गर्नुहुन्थ्यो, त्यो सम्पूर्ण कुरा समेटिसकेर गुरुदेव पनि त्यहाँ पढाउन आउनुभयो।
गौरीको प्रलयस्थली सुरपुरी विश्वम्भराको धुरी, यो शैलेश रमाउँदैछ जगमा पीर सदा र सरी।
यो स्रष्टापरक अध्ययन हो अथवा जीवनीपरक अध्ययन हो? जीवनीपरक अध्ययन राम्राको मात्रै गर्नुपर्छ, सकारात्मकहरूको मात्रै गर्नुपर्छ कि नकारात्मकको पनि गरे हुन्छ? रामायणमा रावणको पनि जीवनी छ। रामको सकारात्मक पाटोलाई रावणले सिद्ध गर्न सहायता गरेको छ, त्यस कारणले त्यो पाटो पनि अपेक्षित हुन्छ। हाम्रा सकारात्मक पाटाहरूलाई त्यो नकारात्मक जीवनीले ऊर्जा प्रदान गरेको छ भने त्यति बेला त्यसको पनि अध्ययन हुनु वाञ्छनीय हुन्छ।
अहिले 74 साल पनि लागिसकेको छ। त्यो 74 सालको आषाढ 15सम्म आइपुग्दाखेरि प्राध्यापक बेनीमाधव ढकालका दुईवटा खण्डकाव्यहरू प्रस्तुत भइसकेका छन्, आइसकेका छन्। एउटा त्रिवेणी साहित्य परिषद नवलपरासीले प्रकाशित गरिसकेको छ, एउटा पाल्पा साहित्य समाजले प्रकाशित गरिसकेको छ र त्यसका साथसाथै उहाँका कैयौँ लेखहरू पनि त्यस बिचमा आइसकेका छन्। त्यसकारणले उहाँ अविरल साधनारत व्यक्तित्वका बारेमा लेखेर मैले परिपूर्णता प्राप्त गरेँ भन्ने किसिमको अहम ममा छैन। मैले एउटा सानो उत्साह प्रस्तुत गरेको हो र त्यो उत्साहमा यहाँहरू सबैले साथ दिनुभयो, त्यसका लागि म यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
लेखन गरेका अनेक ग्रन्थ र रचनात्मक कृतिका लागि यहाँलाई हनुमान विद्वत सम्मान अर्पण गरिएको छ र यो विद्वत नारायण ढकालको सम्बन्ध नेपाली भाषा साहित्यमा स्नातकोत्तर विद्या वाचन गर्ने बेला आएको छ। सम्मानमा समय यो समयको अभावमा गर्न नसकिने हुनुहुन्छ। अत्यन्तै सरल, विनयी र गहन चिन्तन र विषय ग्रहण तथा चिन्तन, स्रष्टा प्रेषित स्रष्टा लेख्ने सृजन विधिका परिधिमा कार्य। त्यसै गरी विद्यापीठहरूमा, विद्यालयहरूमा प्राध्यापन गरी अत्यन्त ठुलो लोकप्रियता हासिल गर्नुभएको छ। त्यसका लागि उहाँलाई हार्दिक सम्मान व्यक्त गरिएको छ।
संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि पुरा गर्नुभएको छ। कुशल वक्ता, कवि सहित नै व्यक्तित्व सम्पन्न तपाईँमा रहेको प्रतिभाले नेपाली समाज मात्र होइन प्रज्ञाको विद्वत सम्मान प्राध्यापक डाक्टर बेनीमाधव ढकालज्यू, काठमाडौँ। भगवान विष्णुका प्रतीक शालिग्राम शिला पूर्णे कालीगण्डकीको पावन क्षेत्रको काखमा अवस्थित पाल्पाको ठिमुरे।
चूडामणि ढकालका धर्म विज्ञान, काव्य दीपिका, विवाह पद्धति, निर्णय सिन्धु, गणेश पुराणम, श्रीमद् देवी भागवत महापुराणम, अनुसन्धान प्रतिवेदन, विभिन्न पत्र पत्रिकामा प्रकाशित अनुसन्धानात्मक लेख रचना, शोध निर्देशन, शोध विशेषज्ञता, अनेकन कार्यक्रममा दिइएका प्रमुख अतिथिय मन्तव्य, यहाँको प्रतिभा निश्चित केही मूर्त शब्द बिम्बहरू, आशुकवि पुरस्कारदेखि महेन्द्र विद्याभूषण हुँदै तीन हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रेरणा प्राप्त हुनेछ। उहाँ वर्तमान विश्व परिवेशका व्यास हुनुहुन्छ। हिजो व्यास त धेरै थियो होला, तर आजको वास्तविक व्यास तालीमा अलिकति कमी देखियो।
यस श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टरको म अध्यक्ष छु र विगत लामो समयदेखि हाम्रो भाषा, हाम्रो कला, संस्कृति, धर्म, रीतिरिवाजको जगेर्ना गर्दै यस सेन्टरद्वारा समाजमा भएका विकृति र गलत कार्यहरूलाई सञ्चार माध्यमबाट चिरफार गर्दै सभ्य समाज निर्माण गर्नको लागि अगाडि बढ्दै धेरै महत्त्वपूर्ण कुराहरू यस रिसर्च सेन्टरद्वारा काम गरिरहेको छ। तन्त्र विज्ञान प्रकाशन भइसकेको छ। त्यसै गरी अब छिट्टै तेस्रो कृति मन्त्र विज्ञान यही असोज महिनामा प्रकाशन हुँदैछ र चौथो कृति यन्त्र विज्ञान यही आउँदो 2075 सालभित्र प्रकाशन गर्ने मैले जमर्को गरेको छु। यो यन्त्र विज्ञान कृतिले विश्व जगतमा नेपालको गरिमालाई उच्च स्थान राख्नेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो समाजमा तन्त्र भन्ने बित्तिकै घृणा गर्ने एउटा परम्परा छ, तर मेरो गुरुको मलाई गुरुले एउटै बाणी भन्नुभएको छ, समाजमा बसेर आफ्नो तन्त्र चलाऊ, मन्त्र चलाऊ, यन्त्र चलाऊ, तिमी मौरी जस्तै भएर काम गर। मौरीको काम के हो भने मौरीले फुलको रस मात्रै चुस्छ तर फुल बिगार्दैन। त्यस्तै गरेर आज म यो तन्त्रलाई अगाडि बढाइरहेको छु। समाजमा भएका विकृति विसङ्गतिहरूलाई चिरफार गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हुन त तन्त्र भन्ने बित्तिकै गोबाटोमा बसेर ढ्याङ्ग्रो ठोक्ने अनि माला लगाउने भन्ने हाम्रो एउटा परम्परा गलत संस्कार छ, त्यसलाई हामीले चिरफार गर्ने कामहरू अगाडि बढाइरहेका छौँ। परम पूज्य गुरु प्राडा बेनीमाधव ढकालज्यूको सदिच्छा अनुरूप उहाँको कृति लोकार्पणसँगै श्री हनुमान विद्वत सम्मान कार्यक्रम यस रिसर्च सेन्टरबाट विभिन्न जनचेतना जगाउने र हरेक क्षेत्रमा योगदान गर्ने नेपाल राष्ट्र, राष्ट्रियता, कला, संस्कृति, सम्पदा र ज्ञानलाई उज्यालो छर्दै हृदयदेखि नै माया गर्ने नेपाल आमालाई धरतीलाई बचाउने जीवन्त राख्ने महानुभावहरूलाई नगदसहित सम्मान गर्दै आएका छौँ। यस रिसर्च सेन्टरद्वारा विद्यार्थीहरूलाई छात्रवृत्ति दिने उद्देश्यले मुनमुन सिन्चन फाउन्डेसनले विगत केही वर्षदेखि विभिन्न देनदार असहाय विद्यार्थीलाई आर्थिक सहयोग गर्दै आएको छ र एक कदम अगाडि बढेको छ। त्यसै गरी समाजमा हुने विकृति विसङ्गतिहरूलाई चिरफार गर्न ज्ञानशाला news.com online हामीले विश्वव्यापी रूपमा सञ्चालनमा ल्याएका छौँ। हाम्रो सम्पदा संस्कृतिलाई जीवन्त राख्न एक पाइला अगाडि बढ्दै त्यसै गरी यो गरिमामय विद्वत वर्गहरूको उपस्थितिमा श्री हनुमान ज्ञान विज्ञान पुरस्कार 1 लाख रुपियाँको राशिको विशेष सम्मान प्राडा नारायण प्रसाद खनालज्यूलाई सम्मान गरेका छौँ।
यसै गरी समाजसेवी, त्यसै गरी विश्व ज्योतिष महासङ्घका अध्यक्ष डाक्टर गोपराज पौडेलज्यू, यसै गरी प्राध्यापक डाक्टर प्रकाश भट्टराईज्यूलाई अनुरोध गर्छु। ज्यू, उहाँ हार्दिक बधाई, हार्दिक बधाई, हार्दिक प्रमुख आभार व्यक्त गरेँ। यस चिजमा अत्यन्त संक्षिप्तमा।
नेपालका युवा तन्त्र विज्ञानका एउटा होनहार प्रतिभा डाक्टर मिलन कुमार थापाज्यू, तपाईँले जे गर्नुभयो यस्तो काम सबैले गर्न सक्दैनन्।
विद्याको लागि, धर्मको लागि, संस्कृतिको लागि हनुमान, शिव र शक्ति तीनवटा तत्त्वको आधारमा रहेर निरन्तर तन्त्र वाङ्मयको साधना गर्नुहुने तपाईँले यो पुस्तकको विमोचन समारोहको सम्पूर्ण अनुभार वहन गर्नुभयो। यसका लागि भगवान पशुपतिनाथले तपाईँलाई आशीर्वाद प्रदान गर्नु म यही भन्न चाहन्छु।
यो जीवन भनेको केही न केही त्यो एउटा बाँच्ने कला पनि हो। दोस्रो एउटा चाहिँ कमसेकम देश र जनताको लागि, समाजको लागि केही गर्न जन्मिएको प्राणी पनि हो। एक अर्काको लागि हाते नातो गर्दै समुन्नत बन्ने प्रयोजन पनि हो, जसको लक्ष्य मलाई लाग्छ आनन्द र सुख नै हो भन्ने मलाई लाग्छ। त्यो सुखको बारेमा, त्यो दर्शनको बारेमा मोहनजीभन्दा यहाँ धेरै व्याख्या गर्न जान्नुहुन्छ र वास्तवमा यो कुराले पनि यी वाङ्मयका चाहिँ विषयवस्तुले दिने र सम्प्रेषण गर्ने विषय पनि त्यही हो भन्ने मलाई लाग्छ।
पक्कै पनि श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर ज्ञानशालाद्वारा आयोजित गरिएको यो विशेष कार्यक्रमको दृश्य हामीले तपाईँलाई देखायौँ दर्शकवृन्द कि साँच्चीकै बौद्धिक जगतलाई सम्मान अथवा उहाँहरूको मेहनतप्रति हामीले प्रेरणा अथवा उत्साह अथवा सेवा गर्न पाएकोमा तन्त्र विज्ञान टिम अथवा ज्ञानशाला टिम गौरव अनुभूत गर्दछ। हाम्रो साथमा हाम्रो संरक्षक, यस संस्थाको संरक्षक र तन्त्र विज्ञानको मार्गनिर्देशक हाम्रो डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब, यो दृश्य हामीले देखायौँ। यस्तो कार्य गर्दाखेरि प्रेरणा कहाँबाट आउँछ, यो गर्न आवश्यक किन छ भनेर दर्शकलाई जानकारी दिन म अनुरोध गर्छु।
होइन, अब यस्तो प्रेरणाको कुरा चाहिँ के हो नि, जस्तो गुरु त्यस्तै शिष्य हुन्छन् होइन। मेरो गुरु पनि त्यस्तै हुनुहुन्छ, म पनि त्यस्तै छु। खास मैले बुझेअनुसारको जसले एउटा आध्यात्म, जसले एउटा धर्ममा अलिकति पनि तपाईँको डुब्छ भनौँ न, गहिराइसम्म पुग्छ, उसको हात दुइटै जहिले पनि खुल्ला हुनुपर्छ। मुठी बान्ने होइन कि मुठी खोल्ने काम हो हाम्रो।
मुठी खोल्ने भनेको
मतलब हातमा मुठी कसरी राख्ने होइन, हामी मुठी खोल्ने हो। त्यसकारण यो मलाई लाग्छ गुरुदेवकै एउटा सदिच्छाबाट नै म आफू प्रेरित भएर यो एउटा मात्रै होइन, हामी धेरैवटा कार्यक्रमहरू गरि पनि सकेका छौँ होइन। सम्भवतः नेपालमा जस्तै 1.25 लाख शिवलिङ्गको पूजा पनि गऱ्यौँ, त्यो पहिल्यै थियो होइन।
हजुर, अघिल्लोचोटि चाहिँ एउटा विद्यार्थीको लागि छात्रवृत्तिको कार्यक्रम हामीले देखेका थियौँ। यस वर्ष चाहिँ प्राध्यापक डाक्टर नारायण प्रसाद खनालज्यूलाई नगद रु 1 लाख पनि सहयोग गर्नुभयो। यो चाहिँ यसपालि चाहिँ प्राध्यापक डाक्टरलाई सहयोग गर्नु, अघिल्लोचोटि चाहिँ छात्रवृत्ति जो पढ्न अलि नसक्ने थियो, यो फरक के छ यस्तो?
होइन, त्यो त्यसले निरन्तरता पाउँछ, फरक हुँदैन, त्यो निरन्तरता पाउँछ। त्यो एउटा मेरो म हाम्रो प्राडा बेनीमाधव ढकालज्यूलाई एउटा गुरु होइन, उहाँको सदिच्छा र उहाँको सदिच्छा अनुसारै मैले यो खास अगाडि बढाए हो होइन। त्यसकारण म के भन्न चाहन्छु भने विद्वानहरूसँग सङ्गत गर्नु र तपाईँको एउटा साधारण मान्छेसँग सङ्गत गर्नुमा धेरै फरक पर्छ क्या। गुरु त गुरु हो नि, शिष्यसँग सङ्गत गर्नु र गुरुसँग सङ्गत गर्नुमा फरक हुन्छ। त्यसकारण मैले यसलाई सौभाग्य ठानेको छु होइन। हुन त म त्यस्तो सम्पन्न कुनै त्यो होइन, तर मेरो मन चाहिँ नि सम्पन्न छ, मान्छे सम्पन्न होइन। फेरि मैले सिधा अर्थमा भन्नुपर्दा म मान्छे त गरिबै छु, खासै त्यस्तो एकदमै मान्छेले देख्दाखेरि ओहो भन्ने त्यस्तो होइन। फेरि मेरो मन चाहिँ नि सफा छ र म मेरो मनको धनी छु। म मनको धनी किन छु भने जस्तो अहिले जस्तो हाम्रो नारायण प्रसाद खनालज्यूलाई जुन हामी सम्मान गऱ्यौँ, पछि गएर विगतमा अब आगामी दिनमा जुन 2 वर्षपछि फेरि मैले गर्ने योजना राखेको छु, त्यतिखेर मैले सङ्गीतकार पनि गर्न सक्छु, साहित्यकारहरूलाई पनि गर्न सक्छु, जो कोहीलाई पनि गर्न सक्छु। मलाई आफूलाई कसले चिन्तन गर्छ, यो राष्ट्रलाई कसले माया गर्छ, मैले मेरो आफ्नो जुन बोल्ने क्रममा भने पनि राष्ट्रलाई जसले माया गर्छ, नेपालको कला संस्कृति धर्म रीतिरिवाज परम्परा जसले जोगाउँछ हामीलाई त त्यसलाई राख्ने हो नि। किनभने त्यो मान्छेहरूलाई हामीले सम्मान गऱ्यौँ भने त्यो सम्मान रह्यो भने नै इतिहास रहन्छ नि। इतिहास जोगाउनलाई सम्मान गर्ने हो खास मैले मेरो आफ्नो सोचाइमा चाहिँ नि।
किनभने उहाँहरूलाई हौसला प्रदान गर्दै गयो भने फेरि अर्कोले पनि त्यो हौसला दिन्छ भनेपछि कसैले शिक्षा क्षेत्रमा दिनुभयो, कसैले सङ्गीतमा दिनुभयो, कसैले तपाईँको परम्परालाई दिनुभयो, हरेक कुरालाई चाहिँ योगदान दिँदै जाने मान्छेलाई सम्मान गर्ने हो होइन।
हजुर।
मेरो आफ्नो उद्देश्य चाहिँ त्यो हो।
हजुर।
र एउटा मैले के पनि गर्व गर्छु भने एउटा विद्युत जुन नेपालका अधिकांश विद्वानहरू होइन, युनिभर्सिटीका भिसीहरू, सारा विद्वानहरूको अगाडि हामी त एउटा भर्खरको भनौँ न, उहाँहरूसँग कुम जोडेर बस्ने हैसियत त हाम्रो थिएन। तर पनि भगवानको शिक्षा, गुरुदेवको आशीर्वाद, मैले जे कर्म गरेँ त्यहाँसम्म पुग्न सक्नु मैले आफूलाई ठुलो गर्वान्वित ठान्दछु र म एउटा भाग्यमानी व्यक्ति पनि हुँ जस्तो पनि मलाई लाग्छ।
हजुर, डाक्टर साहबले जुन कुरा हाम्रो सामु गरिराख्नु भएको छ, हाम्रो दर्शकको सामु गरिराख्नु भएको छ, यो पनि एक किसिमको मार्गनिर्देशन नै हो। त्यसकारण डाक्टर साहब पनि गुरु नै हो, हामीले यसरी भनेका छौँ। त्यो लेभल सबैजना आफ्नो लेभलको हुन्छ। डाक्टर साहब पनि एक किसिमको त्यो स्थानमा हुनुहुन्छ, हामीले त्यसरी बुझेका छौँ। पक्कै पनि दर्शकवृन्द, हामी समाज सेवाको कुरा गर्छौँ। एउटा तन्त्रविदको आँखाबाट पनि एउटा बौद्धिक व्यक्तिको लागि कसरी प्रेरणा दिन सकिन्छ, उत्साह गराउन सकिन्छ अथवा कसरी चाहिँ इतिहास जोगाउन सकिन्छ भनेर डाक्टर साहबले भनिराख्नु भएको छ। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर र अन्य यस्तै विषयमा जानकारी दिने नै छौँ। विश्रामको।